Balden Zawi Lama Rinpoche Deki Chibur Pemi Den La Chung Katin Chimbe Gunye Shi Zung Kusung Doji Ngondo Zando So Mi Cheji Inji Podong Do Song Song Ye Kun Yu Rang Sem Chogo Ngusun Dun Zebi Zawi Lami Shabla So De Dong La Cho Dong Mo Ju Ngo Do Ma Lo Ba Nyu Do Zando So. ल धर्म टेलिभिजनको मित्र सबैले नमस्कार छ। अब धर्म भनेको चाहिँ अब यसको चाहिँ धेरै धेरै चाहिँ व्याख्याहरू गर्छ मान्छेले। वास्तवमा धर्म भनेको चाहिँ त्यसको गुण भनेको, त्यसको लक्षण। जस्तै उदाहरणको लागि आगोको चाहिँ लक्षण चाहिँ के हो भने तातो हो। त्यो रातो भएर मात्रै त्यो आगो हुँदैन, त्यसले चाहिँ पोल्ने र तातो त्योसँग चाहिँ त्यसको गुण छैन हो, त्यो चाहिँ त्यसलाई नै आगो भन्छ। त्यसै खोर्सानीको चाहिँ गुण चाहिँ के हो भने चाहिँ पिरो। अब त्यस्तै चाहिँ नुनको चाहिँ गुण के हो भने त्यो तितो। अब त्यो पानीको गुण के हो भने त्यो पातलो हो। त्यसमा चाहिँ त्यो गुण छैन भने चाहिँ अब नुनमा चाहिँ नुनिलो चाहिँ त्यो पानी छैन भने चाहिँ त्यो नुन हुन सक्दैन हो। त्यस्तै हो धर्म भनेको चाहिँ त्यो आफ्नो चाहिँ गुण, आफ्नो स्वभाव चाहिँ स्वभाव देखाउने या आफ्नो स्वभावले चाहिँ त्यो स्वाभाविक रूपमा चाहिँ प्रदर्शन गर्ने चाहिँ त्यो वस्तुलाई चाहिँ हामीले चाहिँ धर्म भन्छ। अब अहिले चाहिँ यो सामान्य चाहिँ धर्मको कुरा हो। यो चाहिँ धर्मको चाहिँ मतलब के हो भने आफ्ना लक्षण, आफ्ना गुण देखाउने। अब अहिले चाहिँ यहाँ मैले चाहिँ भन्नु खोजेको धर्म चाहिँ के हो भने अब सद्धर्मको चाहिँ कुरा चाहिँ के हो भने चाहिँ धर्म भनेको चाहिँ तपाईँको अब हाम्रो भाषामा चाहिँ हाम्रो चाहिँ बोट भाषामा चाहिँ त्यसले छो भन्छ। छो धर्मको चाहिँ एकदम त्यो भाषा चाहिँ यता ट्रान्सलेट गरेर चाहिँ भन्दाखेरि चाहिँ त्यसले छो भन्छ। छो भनेको चाहिँ तपाईँको छो भन्दा र चो भनेर चाहिँ छो भन्ने चाहिँ त्यो अर्थ चाहिँ एउटै हो। छो भनेको चाहिँ अहिले चाहिँ हामीले छो भन्छ। छो भनेको चाहिँ बनाऊ भनेको, त्यो चाहिँ बनाऊ भनेको के बनाऊ भन्दा चाहिँ तिम्रो आफ्नो मन बनाऊ भनेको, तिम्रो आफ्नो मन बनाऊ, तिम्रो आफ्नो स्वभाव बनाऊ, तिम्रो मनलाई चाहिँ नि तिम्रो मनको स्वभाव कस्तो हो, त्यो धर्मको चाहिँ त्यो मनको धर्म त चाहिँ कस्तो हो, हो त्यो देखाऊ भन्यो। हो त्यसमा चाहिँ तपाईँले त्यसमा चाहिँ हो त्यसमा कुनै चाहिँ किसिमको चाहिँ यो धर्म आफ्नो चाहिँ स्वभाव चाहिँ त्यो निर्मल हो, त्यो चाहिँ एकदम शुद्ध हो, त्यो चाहिँ एकदम आकाश जस्तो हो, त्यो चाहिँ बादलरहित आकाश जस्तो हो। तर त्यसमा चाहिँ अहिले चाहिँ एकदम विभिन्न चाहिँ एकदम त्यो क्लेश भन्छ, त्यो आकाशमा चाहिँ जस्तै त्यो बादलले ढाकेको जस्तै विभिन्न चाहिँ राग भयो, रिस भयो, लोभ भयो, अनि क्रोध भयो, हो यस्तो चाहिँ बादलले चाहिँ अनि त्यो मनको स्वभावलाई चाहिँ ढाकेर अनि मन चाहिँ अहिले जस्तो त्यो मनको चाहिँ एकदम निर्मल मनको स्वभाव थियो त्यस्तो चाहिँ अहिले हामीसँग छैन। त्यसैले त्यो मनको चाहिँ स्वभाव, त्यो मनको चाहिँ स्वभाव कस्तो, त्यो मनको स्वभाव देख्ने जुन प्रयास हामी गर्दैछौँ हो त्यसले चाहिँ हामी छो भन्छ। त्यसलाई चाहिँ त्यो मनको स्वभाव देख्ने चाहिँ प्रयास गर्ने मान्छेले चाहिँ अनि छोप भन्छ, धर्मात्मा भन्छ। अब हामी जति नै अब हाम्रो बुद्ध धर्ममा हो भनेदेखि चाहिँ अब अनि भन्छ, टप भन्छ, भिक्षु भन्छ, भिक्षुनी भन्छ, उपासक भन्छ, उपासिका भन्छ, चारहरू छ। यसले बुद्धको चाहिँ चार महापरिषद भन्छ। यिनीहरू सबै चाहिँ अब कोही चाहिँ अब अनागारिक भनेर चाहिँ घरबारविहीन भएर चाहिँ माथि चाहिँ गुफामा, माथि जङ्गलतिर अनि गुम्बामा बसेर चाहिँ सबै संसारिक कुराको चाहिँ कुनै अवस्था नगरेर खालि धर्मै मात्रै चाहिँ सम्झेर चाहिँ ध्यान मात्रै सम्झेर चाहिँ आफ्नो मनको स्वभाव के हो त्यो हेर्ने चाहिँ त्यो प्रयास गर्छ। अब कोही चाहिँ अब उपासक उपासिकाहरू चाहिँ त्यो गृहस्थी भएको हुनाले त्यसले सबै टाइम दिन नसके पनि उसले दिनको चाहिँ एकपटक बिहान बेलुका चाहिँ उसले चाहिँ बुद्ध धर्मको चाहिँ एकदम त्यो अनुसरण गरेर त्यो बुद्ध धर्मको चाहिँ संस्कारको माध्यमबाट पनि त्यसको चाहिँ अनुसरण गरेर आफ्नो मनको स्वभाव के रहेछ, त्यो मानवता भन्ने चाहिँ के रहेछ भनेर बुझ्ने चाहिँ उसले पनि त्यो कोसिस गरिरहेको हुन्छ। त्यो चारवटा चाहिँ बुद्ध धर्मको चाहिँ चार महापरिषद भन्छ। बुद्धले चाहिँ बुद्धको चाहिँ चार महापरिषद भन्छ, हो त्यो चारवटा हो। त्यो चारवटाले चाहिँ अनि बुद्ध धर्मले चाहिँ जस्तै चाहिँ गाडी चाहिँ चार पङ्ग्राले चाहिँ गाडी गुड्ने जस्तै बुद्ध धर्म चाहिँ त्यो चारहरूले चाहिँ थेकिरहेको हुन्छ, वाहन गरिरहेको हुन्छ। हो त्यस्तो तपाईँको त्यसैले चाहिँ यो धर्म गर्ने भनेको चाहिँ आफ्ना मनको चाहिँ क्लेश हटाउने जुन प्रयास गर्छ हो त्यो चाहिँ धर्म गर्छ। अब कतिको चाहिँ अब सानसानले त बुझाउ खोज्दैन, तर अब लक्ष्य चाहिँ त्यही लिएको हुन्छ। अब गुम्बामा गएर अब कपाल अन्त मोडेर रातो लुगा या पहेँलो लुगा लाएर अब म भिक्षु भिक्षुनी म मागेर चाहिँ जीविका गर्ने चाहिँ म चाहिँ अब यो संसार चाहिँ त्यागेको चाहिँ म प्राणी हो भन्ने चाहिँ अब लक्ष्य त मुख्य त्यो हो। तर अहिले त अब यो समयले गर्दाखेरि माग्ने पनि मान्छेले त्यति चाहिँ रुचाउँदैन होइन। अब बुद्धको समयमा चाहिँ त अनि अब मान्छेहरू चाहिँ एकदम दाताहरू पनि खालि एकदम दिने मन गर्थ्यो, अनि त्यो माग्नु जाने सक्ने नसक्ने मात्रै, नत्र त अब बुद्धसँग चाहिँ 1250 जना चाहिँ भिक्षुहरू दिनै गइरहेको हुन्छ बुद्धको समयमा। त्यो सबैले चाहिँ त्यो सबैजना चाहिँ जान्थ्यो। अब दिनदिन फेरि त्यतिकै चाहिँ भिक्षुहरू थप्थ्यो, तर सबै चाहिँ त्यो जीविका चाहिँ तपाईँको भिक्षाबाटै गर्थ्यो। अरू चाहिँ त्यो उनीहरूसँग एउटै मात्रै त्यो भाँडा खाना खाने त्यो भिक्षापत्र भन्छ, त्यो भुजा हुन्छ। अनि उनीहरूले चाहिँ उता चाहिँ धेरै जस्तो त्यो खिर दिन्थ्यो। अब खिर नदिनेहरूले पनि जाउलो जस्तो चाहिँ त्यो चामलको चाहिँ भात बनाएर अनि त्यसमा सब्जीहरू बनाएर अनि यसरी त्यसमा हालेर त्यो दिन्थ्यो। अब कुनै कुनै ठाउँमा चाहिँ अब कुनै कुनै ठाउँमा चाहिँ अब दाताहरू चाहिँ अलिक गरिब पऱ्यो भने चाहिँ थोरै खाना पकाएको भए पनि बुद्धले चाहिँ त्यो एक दुईजनाले कुनै खानै भए पनि त्यसले बुद्धले चाहिँ एकदम त्यो आफ्ना शक्तिले आशीर्वाद दिएर त्यसले चाहिँ एकदम अनुष्ठान गरेर त्यो दुईजनाले खाना खाना चाहिँ 1200 चाहिँ 50 जनाले पुग्ने चाहिँ बनाउँथ्यो। त्यो खानाहरू चाहिँ भनेर सबैले खान्थ्यो। दुईजना अहिले उसले दुईजनाले मात्रै पकाएको, तर बुद्धले चाहिँ एकदम शक्तिले चाहिँ त्यसले चाहिँ पुरा चाहिँ एकदम त्यो बढाएर अनि सबैले जोस् अब खाना अलिअलि खाएको छ, सबैले आफूले जति कति खाना मन छ त्यति उसले सबैले खाएको चाहिँ एकदम अनुभव गर्थ्यो। त्यसो चाहिँ अब बुद्धको समयमा त्यसो छ। अब अहिले त बुद्ध त्यसो शक्ति देखाउने मान्छेहरू पनि कमै छ। अहिलेको चाहिँ एकदम कलियुग हो। अहिले चाहिँ अब बुद्ध धर्मको एउटा चाहिँ सङ्केत भन्छ, एउटा निशाना, एउटा चिन्ह मात्रै चाहिँ बुद्ध धर्मको चाहिँ अनुयायीहरू यस्तो हो, बुद्ध धर्म यस्तो भने एउटा चाहिँ सङ्केत, एउटा चिन्ह देखाउने समय जस्तो मात्रै भइसक्यो। अब यो हुँदै हुँदा अब पछि चाहिँ अनि अब यो मैत्री बुद्ध आउनेसम्म अब यस्तै हो। अब पछि मैत्री बुद्ध आएपछि फेरि यो धर्मदेशना चाहिँ फेरि मैत्री बुद्धले चाहिँ फेरि धर्मदेशना दिँदै दिँदै यसरी चाहिँ यसरी गर्दै अनि फेरि यो मान्छेहरू चाहिँ अहिले यो यस्तो अवस्थाबाट फेरि माथि उठ्दै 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 अनि फेरि धर्म चाहिँ पुरा धर्म बुझेर पुरा शक्ति देखाउन सक्ने खालको त्यस्तो अवस्था जान पुग्छ। अब भगवान् बुद्धले चाहिँ अब कतिवटा चाहिँ अब शाक्यमुनि बुद्धले चाहिँ त्योभन्दा पहिले चाहिँ दीपङ्कर बुद्ध थियो, त्योभन्दा पहिले चाहिँ कश्यप बुद्ध थियो। तिनीहरूले जसरी चाहिँ धर्मदेशना दिनुभएको थियो त्यसै गरेर शाक्यमुनि बुद्धले पनि त्यसरी नै धर्मदेशना दिनुभयो। अब धर्मदेशना चाहिँ कति दिनुभयो भने चाहिँ 84,000 स्कन्ध धर्म स्कन्धमा छ। हामीले छोकी पुङ्ब घेसी तोङमा छ 84,000 चाहिँ धर्म के भन्छ धर्म स्कन्धमा छ। एउटा धर्म स्कन्धको चाहिँ त्यो अनुमान चाहिँ त्यो ओजन चाहिँ कति हुन्छ भनेदेखि चाहिँ 100वटा हड्डीले चाहिँ बोक्ने खालको मसीले लेखेको चाहिँ त्यो पुस्तक कति हुन्छ त्यति चाहिँ एउटा धर्म स्कन्धको चाहिँ त्यो ओजन चाहिँ त्यति हुन्छ भन्छ। हो त्यतिसम्म त्यतिको चाहिँ अनुमानमा भगवान् बुद्धले चाहिँ 84,000 चाहिँ 84,000 धर्म स्कन्धको चाहिँ अनि देशना दिनुभयो। किन 84,000 धर्म स्कन्ध बुद्धले चाहिँ देशना दिनुभयो भनेदेखि चाहिँ मान्छेको मनमा चाहिँ 84,000 क्लेश थियो, 84,000 चाहिँ त्रुटिहरू, 84,000 दोषहरू चाहिँ हाम्रो मनुष्यको चाहिँ मनमा थियो। त्यो 84,000 चाहिँ त्यो क्लेशहरू चाहिँ यसरी चाहिँ निर्मूल पार्नको लागि चाहिँ अन्त बुद्धले 84,000 चाहिँ नै धर्मदेशना दिनुभयो। अब मुख्य चाहिँ तपाईँको अब पाँचवटा चाहिँ छवटा हामीले चाहिँ यो चाहिँ क्लेश भन्छ, हामीले चाहिँ दूषित गर्ने, अब मान्छेको चाहिँ मनले दूषित पार्ने खालको चाहिँ मुख्य चाहिँ तिनवटा चाहिँ छवटा हुन्छ। त्यसले चाहिँ छुटकारा भनेदेखि चाहिँ तिनवटा हुन्छ। हो तिनवटा चाहिँ के हो भने चाहिँ रिस हो, अनि अज्ञान हो, अनि लोभ हो। हो यो तिनवटा चाहिँ सबभन्दा चाहिँ अब हामीले चाहिँ दूषित पार्ने चाहिँ हो यो तिनवटा हो। त्यसैले बुद्धले चाहिँ हो यो चाहिँ क्लेशले चाहिँ यो चाहिँ रिस क्लेशले चाहिँ एकदम नष्ट गर्नलाई चाहिँ 20,000 चाहिँ तपाईँको चाहिँ 21,000 चाहिँ यो धर्म स्कन्ध। अनि त्यसै गरी तपाईँको चाहिँ यो मोहलाई चाहिँ के भन्छ चाहिँ मोह भन्ने अज्ञान भन्छ, रिस भयो अनि अज्ञान भयो अनि लोभ। अनि रिस के भन्छ मोहलाई चाहिँ मोह अज्ञानलाई चाहिँ नाश गर्नलाई चाहिँ 21,000 चाहिँ 21,000 धर्म स्कन्ध भयो। हो त्यसो गरेर लोभलाई चाहिँ नष्ट गर्नलाई चाहिँ 81,000 चाहिँ अनि त्यो तिनैवटाले चाहिँ त्यो अघि चाहिँ 20-20 आफ्नो आफ्नो 20-20 हजारले चाहिँ त्यसले निर्मूल पार्ने कोसिस गर्यो। दुई चाहिँ सबै त्यो चाहिँ क्लेश धुने चाहिँ कोसिस गर्यो। धर्मको चाहिँ त्यो उपदेशले त्यसको चाहिँ त्यो क्लेशले चाहिँ सबै रोकेर सबै त्यसले नाश गर्ने काम गर्यो। अनि त्यो अलिअलि चाहिँ बसेको त्यो अवशेषहरू चाहिँ फेरि त्यो 81,000ले चाहिँ त्यो सबैले चाहिँ त्यो सामूहिक रूपमा चाहिँ त्यो अघि चाहिँ अलिअलि बसेको त्यो के भन्छ अवशेषहरू चाहिँ फेरि त्यो अर्को भाग्य चाहिँ त्यो 81,000 चाहिँ धर्मस्कन्धले सबै निर्मूल पारेर अनि मान्छे चाहिँ के हुन्छ भने चाहिँ अनि यो चाहिँ हाम्रो शत्रु हो। यो चाहिँ जुन हामीसँग भएको यो अब शत्रु चाहिँ हाम्रो चाहिँ अब आजकलको मान्छेको चाहिँ भाषामा चाहिँ अब हाम्रो चाहिँ हामीले जग्गा मिच्ने जस्तो, अब हामीसँग चाहिँ बिना किसिममा झगडा गर्ने जस्तो, हामीसँग चाहिँ विभिन्न चाहिँ एकदम मुद्दा लगाउने मुद्दा मार्ने जस्तो, हाम्रो स्वास्नी चोर्ने जस्तो, अब त्यस्तोले हामीले शत्रु भन्छ। तर त्यो चाहिँ शत्रु चाहिँ त्यो चाहिँ सानो शत्रु हो, तिनीहरू चाहिँ त्यो चाहिँ आगन्तुक भन्छ क्या, त्यो एकदम त्यो अचानक चाहिँ कुनै कारणले चाहिँ आइसकेको आएको त्यो शत्रुहरू हो। तर मुख्य हाम्रो शत्रु चाहिँ हो यो तिनीहरू हो। यो रिस हाम्रो शत्रु हो, अनि लोभ हाम्रो शत्रु हो, अनि अज्ञान हाम्रो शत्रु। अब त्यो अर्को त्यो सांसारिक शत्रुले त हामीले एक दिनको लागि या एक दुई वर्षको लागि हामीले चाहिँ त्यसले शत्रु गर्छ। तर यसले चाहिँ हाम्रो चाहिँ जन्म जन्म हामीले चाहिँ यो संसारमा असङ्ख्य चाहिँ कल्पसम्म यिनीहरूले चाहिँ हामीले चाहिँ के भन्छ तपाईँको चाहिँ एकदम दुःख दिन्छ। अब रिस, तपाईँले रिस गऱ्यो भनेदेखि चाहिँ हो रिसको चाहिँ कारण चाहिँ रिसको चाहिँ यो के भन्छ रिसले चाहिँ के गर्छ भने चाहिँ रिस गर्नु सानो तपाईँ चाहिँ नर्कमा जान्छ। त्यो नर्कको चाहिँ भ्यू चाहिँ रिस हो। त्यसैले रिस चाहिँ तपाईँले ठुलो गरोस् या सानो गरोस्, तपाईँले गरेको पूर्वजन्मको जति पनि पुण्य छ त्यो पनि सबै नाश गर्छ। त्यो सबै पुण्य नाश गर्न सँगसँगै तपाईँ कहाँ जान्छ भने सरासर जाने ठाउँ चाहिँ त्यो नर्कलोक हो। त्यसैले रिस चाहिँ कहिले नगर्नुपर्छ। रिस जस्तो चाहिँ ठुलो पाप अरू छैन, रिस खप्नु जस्तो धर्म पनि अर्को छैन भन्छ, शताङ्ताविधि भन्छ। त्यो रिस जस्तो चाहिँ एकदम खतरा चाहिँ अरू कुनै पनि होइन। किनभने चाहिँ हाम्रो पूर्वजन्ममा साँचेको चाहिँ धर्म पनि त्यसले नाश गर्छ र अब चाहिँ अहिले चाहिँ गरेको त भविष्यमा गर्नको त कुरै गर्ने भएन। अनि मर्न साथ त्यो जाने ठाउँ पनि अनि नर्कमा जान्छ। नर्कमा चाहिँ अलि उसले चाहिँ अब कस्तो कस्तो किसिमको चाहिँ त्यो नर्क भोग गर्छ, अब त्यसको बयान गरेर चाहिँ त्यो अर्कै चाहिँ त्यसको चाहिँ पाठ आउँछ। अब त्यसै गरेर चाहिँ अज्ञान गऱ्यो भने चाहिँ तपाईँको त्यो के हुन्छ भने चाहिँ अब अज्ञान गऱ्यो भने चाहिँ पशु हुन्छ भन्छ। पशु अज्ञान भनेको चाहिँ के हो भने चाहिँ जस्तै चाहिँ बाख्रा लगेर चाहिँ उहाँ दक्षिणकालीमा चाहिँ काट्यो भने चाहिँ त्यहाँ भोग दियो भने चाहिँ अनि अब बाख्रा पनि स्वर्ग जान्छ, म पनि अमेरिका जान पाउँछ भने जस्तो हो। त्यस्तो चाहिँ एकदम अन्धविश्वासको काम गर्नेहरू चाहिँ मर्न साथ कहाँ जान्छ भने चाहिँ त्यो पशु योनिमा जान्छ। त्यो पशु लोकमा जन्मेर उसले चाहिँ अघि एकपल्ट उसले माऱ्यो भने उसले चाहिँ त्यहाँ चाहिँ 500 पल्ट चाहिँ उसले चाहिँ त्यो भोग गर्छ। अझै त्यसमा चाहिँ अझै ब्याजसम्म थपेर त अब कति हुन्छ अझै त्यो मर्नु साथ त्यो जाने उसको ठाउँ अरू कहीँ पनि हुँदैन, त्यही हो सरसर हो। त्यसो भने अनि यो अज्ञान भयो तपाईँको। अनि लोभ, अनि त्यहाँबाट चाहिँ अनि रिस भयो, रिसले चाहिँ नर्क भयो। अनि लोभले तपाईँको चाहिँ प्रेत, लोभ गर्न सक्न अनि तपाईँ प्रेत लोकमा जान्छ। अब सम्पत्ति छ त्यो अब हामीले चाहिँ एकदम यो गरिब दुःखीलाई चाहिँ सहयोग पनि गर्न सकेन, यसो चाहिँ दान दक्षिणा दिनु सकेन, या अब भगवान्हरूले चाहिँ यसो पूजा नै गर्न सकेन, अब त्यो बिचको चाहिँ एकदम गुरुहरूले चाहिँ यसो दान दक्षिणा गर्न सकेन भनेदेखि चाहिँ र आफूले पनि खान सकेन, इष्टमित्रले पनि दिनु सकेन, अरू कुनै सामाजिक काममा पनि उसले केही प्रयोग गर्न सकेन भने चाहिँ सम्पत्ति उसँग प्रशस्तै छ, तर उसले चाहिँ त्यो चाहिँ सदुपयोग गर्न सकेन भने चाहिँ ऊ चाहिँ मर्नुसाथ कहाँ हुन्छ भने प्रेत हुन्छ। त्यो चाहिँ प्रेत हुन्छ। अनि उसको चाहिँ के भन्छ चाहिँ पहिले उसले लोभ गरेको चाहिँ कारणले अनि 12 वर्षमा पनि उसले पानी एक थोपो पानी पिउनु पाउँदैन उसले। अब रुखहरू यसरी चाहिँ जम्मै चाहिँ तपाईँको चाहिँ हरियो रुखहरू त्यहाँ फल फलेको फलफुलहरू त्यहाँ छ भने पनि उसले यसो हेर्नु छ भने त्यो सबै सुकेर चाहिँ त्यो खङ्ग्राङ खुरुङ चाहिँ 12 वर्ष सुकेर चाहिँ आगो लागेको चाहिँ रुख जस्तो हो त्यस्तो हुने। अनि उसको खुट्टा चाहिँ कस्तो हुन्छ भने त्यो प्यारलेस भएको चाहिँ त्यो घोडाको चाहिँ बुझ्दा जस्तो, घोडाको पुच्छर चाहिँ भन्छ होइन, आज चाहिँ त्यो प्यारलेस भएको रहेछ हो, त्यो प्यारलेस जस्तो। अनि पेट चाहिँ ठुलो न ठुलो, खुट्टा चाहिँ अझै प्यारलेस भएको चाहिँ एकदम उठ्नै नसक्ने, जानै नसक्ने, अनि गाडी चाहिँ सानो न सानो, अनि काहीँ अब अलिकति एउटा के खाना पाएर मुखमा हाल्यो भने मुखमा आगो बाल्ने हो, त्यस्तो खालको चाहिँ तपाईँको यो प्रेतबाट चाहिँ भयो, हो त्यस्तो खालको चाहिँ जन्मिन्छ। हो त्यसो भएको अब हामीले चाहिँ यो के भन्छ चाहिँ यो यस्तो रोगहरूबाट चाहिँ हामी निर्मूल, यो रोगहरूबाट हामी पछि बस्नु चाहिँ के गर्नुपर्छ भने चाहिँ हो हामीले चाहिँ यो शरीरबाट हामीले तिनवटा कर्म नराम्रो कर्म गर्छ, अनि हामीले यो वचनबाट चारवटा नराम्रो कर्म गर्छ, अनि हामीले यो मनबाट तिनवटा चाहिँ नराम्रो कर्म गर्छ।
हो त्यसले चाहिँ यो चाहिँ तपाईँको हो योबाट चाहिँ हामीले बच्नुपर्छ। त्यसैले भगवान् बुद्धले भनेको छ 84,000 धर्म स्कन्ध मैले चाहिँ तिमीहरूलाई देशना गरे पनि अहिले यो कलियुगमा मान्छेले त्यो कुरा बुझ्नु सक्दैन। त्यसले त्यो बुझ्नु त के, त्यसले चाहिँ त्यो पढ्न पनि सक्दैन। त्यसैले त्यस भनेको निचोड कुरा चाहिँ 10वटा चाहिँ यो कुशल कर्म, यो 10वटा कुशल कर्म, 10वटा अकुशल कर्म त्यागेर 10वटा चाहिँ अब धर्म भनेको चाहिँ अब यसको चाहिँ धेरै धेरै चाहिँ व्याख्याहरू गर्छ मान्छेले। वास्तवमा धर्म भनेको चाहिँ त्यसको गुण भनेको, त्यसको लक्षण। जस्तै उदाहरणको लागि आगोको चाहिँ लक्षण चाहिँ के हो भने तातो हो। त्यो रातो भएर मात्रै त्यो आगो हुँदैन, त्यसले चाहिँ पोल्ने र तातो त्योसँग चाहिँ त्यसको गुण छैन, हो त्यो चाहिँ त्यसलाई आगो भन्छ। त्यसै खोर्सानीको चाहिँ गुण चाहिँ के हो भने पिरो। अब त्यस्तै चाहिँ नुनको चाहिँ गुण के हो भने त्यो तितो। अब त्यो पानीको गुण के हो भने त्यो पातलो हो। त्यसमा चाहिँ त्यो गुण छैन भने चाहिँ अब नुनमा चाहिँ नुनिलो चाहिँ त्यो पानी छैन भने चाहिँ त्यो नुन हुन सक्दैन। हो त्यस्तै हो धर्म भनेको चाहिँ त्यो आफ्नो चाहिँ गुण, आफ्नो स्वभाव चाहिँ स्वभाव देखाउने या आफ्नो स्वभावले चाहिँ त्यो स्वाभाविक रूपमा चाहिँ प्रदर्शन गर्ने चाहिँ त्यो वस्तुलाई चाहिँ हामीले चाहिँ धर्म भन्छ। अब अहिले चाहिँ यो सामान्य चाहिँ धर्मको कुरा हो। यो चाहिँ धर्मको चाहिँ मतलब के हो भने आफ्ना लक्षण, आफ्ना गुण देखाउने। अब अहिले चाहिँ यहाँ मैले चाहिँ भन्नु खोजेको धर्म चाहिँ के हो भने अब सद्धर्मको चाहिँ कुरा चाहिँ के हो भने चाहिँ धर्म भनेको चाहिँ तपाईँको अब हाम्रो भाषामा चाहिँ हाम्रो चाहिँ बोट भाषामा चाहिँ त्यसले छो भन्छ। छो धर्मको चाहिँ एकदम त्यो भाषा चाहिँ यता ट्रान्सलेट गरेर चाहिँ भन्दाखेरि चाहिँ त्यसले छो भन्छ। छो भनेको चाहिँ तपाईँको छो भन्दा र चो भनेर चाहिँ छो भन्ने चाहिँ त्यो अर्थ चाहिँ एउटै हो। छो भनेको चाहिँ अहिले चाहिँ हामीले छो भन्छ। छो भनेको चाहिँ बनाऊ भनेको, त्यो चाहिँ बनाऊ भनेको के बनाऊ भन्दा चाहिँ तिम्रो आफ्नो मन बनाऊ भनेको, तिम्रो आफ्नो मन बनाऊ, तिम्रो आफ्नो स्वभाव बनाऊ, तिम्रो मनलाई चाहिँ नि तिम्रो मनको स्वभाव कस्तो हो, त्यो धर्मको चाहिँ त्यो मनको धर्म त चाहिँ कस्तो हो, हो त्यो देखाऊ भन्यो। हो त्यसमा चाहिँ तपाईँले त्यसमा चाहिँ हो त्यसमा कुनै चाहिँ किसिमको चाहिँ यो धर्म आफ्नो चाहिँ स्वभाव चाहिँ त्यो निर्मल हो, त्यो चाहिँ एकदम शुद्ध हो, त्यो चाहिँ एकदम आकाश जस्तो हो, त्यो चाहिँ बादलरहित आकाश जस्तो हो। तर त्यसमा चाहिँ अहिले चाहिँ एकदम विभिन्न चाहिँ एकदम त्यो क्लेश भन्छ, त्यो आकाशमा चाहिँ जस्तै त्यो बादलले ढाकेको जस्तै विभिन्न चाहिँ राग भयो, रिस भयो, लोभ भयो, अनि क्रोध भयो, हो यस्तो चाहिँ बादलले चाहिँ अनि त्यो मनको स्वभावलाई चाहिँ ढाकेर अनि मन चाहिँ अहिले जस्तो त्यो मनको चाहिँ एकदम निर्मल मनको स्वभाव थियो त्यस्तो चाहिँ अहिले हामीसँग छैन। त्यसैले त्यो मनको चाहिँ स्वभाव, त्यो मनको चाहिँ स्वभाव कस्तो, त्यो मनको स्वभाव देख्ने जुन प्रयास हामी गर्दैछौँ हो त्यसले चाहिँ हामी छो भन्छ। त्यसलाई चाहिँ त्यो मनको स्वभाव देख्ने चाहिँ प्रयास गर्ने मान्छेले चाहिँ अनि छोप भन्छ, धर्मात्मा भन्छ। अब हामी जति नै अब हाम्रो बुद्ध धर्ममा हो भनेदेखि चाहिँ अब अनि भन्छ, टप भन्छ, भिक्षु भन्छ, भिक्षुनी भन्छ, उपासक भन्छ, उपासिका भन्छ, चारहरू छ। यसले बुद्धको चाहिँ चार महापरिषद भन्छ। यिनीहरू सबै चाहिँ अब कोही चाहिँ अब अनागारिक भनेर चाहिँ घरबारविहीन भएर चाहिँ माथि चाहिँ गुफामा, माथि जङ्गलतिर अनि गुम्बामा बसेर चाहिँ सबै संसारिक कुराको चाहिँ कुनै वास्ता नगरेर खालि धर्मै मात्रै चाहिँ सम्झेर चाहिँ ध्यान मात्रै सम्झेर चाहिँ आफ्नो मनको स्वभाव के हो त्यो हेर्ने चाहिँ त्यो प्रयास गर्छ। अब कोही चाहिँ अब उपासक उपासिकाहरू चाहिँ त्यो गृहस्थी भएको हुनाले त्यसले सबै टाइम दिन नसके पनि उसले दिनको चाहिँ एकपल्ट बिहान बेलुका चाहिँ उसले चाहिँ बुद्ध धर्मको चाहिँ एकदम त्यो अनुसरण गरेर त्यो बुद्ध धर्मको चाहिँ संस्कारको माध्यमबाट पनि त्यसको चाहिँ अनुसरण गरेर आफ्नो मनको स्वभाव के रहेछ, त्यो मानवता भन्ने चाहिँ के रहेछ भनेर बुझ्ने चाहिँ उसले पनि त्यो कोसिस गरिरहेको हुन्छ। त्यो चारवटा चाहिँ बुद्ध धर्मको चाहिँ चार महापरिषद भन्छ। बुद्धले चाहिँ बुद्धको चाहिँ चार महापरिषद भन्छ, हो त्यो चारवटा हो। त्यो चारवटाले चाहिँ अनि बुद्ध धर्मले चाहिँ जस्तै चाहिँ गाडी चाहिँ चार पङ्ग्राले चाहिँ गाडी गुड्ने जस्तै बुद्ध धर्म चाहिँ त्यो चारहरूले चाहिँ थेकिरहेको हुन्छ, वाहन गरिरहेको हुन्छ। हो त्यस्तो तपाईँको त्यसैले चाहिँ यो धर्म गर्ने भनेको चाहिँ आफ्नो मनको चाहिँ क्लेश हटाउने जुन प्रयास गर्छ हो त्यो चाहिँ धर्म गर्छ। अब कतिको चाहिँ अब सानो सानोले त बुझाउ हुँदैन, तर अब लक्ष्य चाहिँ त्यही लिएको हुन्छ। अब गुम्बामा गएर अब कपाल अन्त मोडेर रातो लुगा या पहेँलो लुगा लाएर अब म भिक्षु भिक्षुनी म मागेर चाहिँ जीविका गर्ने चाहिँ म चाहिँ अब यो संसार चाहिँ त्यागेको चाहिँ म प्राणी हो भन्ने चाहिँ अब लक्ष्य त मुख्य त्यो हो। तर अहिले त अब यो समयले गर्दाखेरि माग्ने पनि मान्छेले त्यति चाहिँ रुचाउँदैन होइन। अब बुद्धको समयमा चाहिँ त अनि अब मान्छेहरू चाहिँ एकदम दाताहरू पनि खालि एकदम दिने मन गर्थ्यो, अनि त्यो माग्नु जाने सक्ने नसक्ने मात्रै, नत्र त अब बुद्धसँग चाहिँ 1250 जना चाहिँ भिक्षुहरू दिनै गइरहेको हुन्छ बुद्धको समयमा। त्यो सबैले चाहिँ त्यो सबैजना चाहिँ जान्थ्यो। अब दिनदिन फेरि त्यतिकै चाहिँ भिक्षुहरू थप्थ्यो, तर सबै चाहिँ त्यो जीविका चाहिँ तपाईँको भिक्षाबाटै गर्थ्यो। अरू चाहिँ त्यो उनीहरूसँग एउटै मात्रै त्यो भाँडा खाना खाने त्यो भिक्षापात्र भन्छ, त्यो भुजा हुन्छ। अनि उनीहरूले चाहिँ उता चाहिँ धेरै जस्तो त्यो खिर दिन्थ्यो। अब खिर नदिनेहरूले पनि जाउलो जस्तो चाहिँ त्यो चामलको चाहिँ भात बनाएर अनि त्यसमा सब्जीहरू बनाएर अनि यसरी त्यसमा हालेर त्यो दिन्थ्यो। अब कुनै कुनै ठाउँमा चाहिँ अब कुनै कुनै ठाउँमा चाहिँ अब दाताहरू चाहिँ अलिक गरिब पऱ्यो भने चाहिँ थोरै खाना पकाएको भए पनि बुद्धले चाहिँ त्यो एक दुईजनाले कुनै खानै भए पनि त्यसले बुद्धले चाहिँ एकदम त्यो आफ्ना शक्तिले आशीर्वाद दिएर त्यसले चाहिँ एकदम अनुष्ठान गरेर त्यो दुईजनाले खाना खाना चाहिँ 1200 चाहिँ 50 जनाले पुग्ने चाहिँ बनाउँथ्यो। त्यो खानाहरू चाहिँ भनेर सबैले खान्थ्यो। दुईजना अहिले उसले दुईजनाले मात्रै पकाएको, तर बुद्धले चाहिँ एकदम शक्तिले चाहिँ त्यसले चाहिँ पुरा चाहिँ एकदम त्यो बढाएर अनि सबैले जोस् अब खाना अलिअलि खाएको छ, सबैले आफूले जति कति खाना मन छ त्यति उसले सबैले खाएको चाहिँ एकदम अनुभव गर्थ्यो। त्यसो चाहिँ अब बुद्धको समयमा त्यसो छ। अब अहिले त बुद्ध त्यसो शक्ति देखाउने मान्छे पनि कमै छ। अहिलेको चाहिँ एकदम कलियुग हो। अहिले चाहिँ अब बुद्ध धर्मको एउटा चाहिँ सङ्केत भन्छ, एउटा निशाना, एउटा चिन्ह मात्रै चाहिँ बुद्ध धर्मको चाहिँ अनुयायीहरू यस्तो हो, बुद्ध धर्म यस्तो भन्ने एउटा चाहिँ सङ्केत, एउटा चिन्ह देखाउने समय जस्तो मात्रै भइसक्यो। अब यो हुँदै हुँदा अब पछि चाहिँ अनि अब यो मैत्री बुद्ध आउनेसम्म अब यस्तै हो। अब पछि मैत्री बुद्ध आएपछि फेरि यो धर्मदेशना चाहिँ फेरि मैत्री बुद्धले चाहिँ फेरि धर्मदेशना दिँदै दिँदै यसरी चाहिँ यसरी गर्दै अनि फेरि यो मान्छेहरू चाहिँ अहिले यो यस्तो अवस्थाबाट फेरि माथि उठ्दै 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 अनि फेरि धर्म चाहिँ पुरा धर्म बुझेर पुरा शक्ति देखाउन सक्ने खालको त्यस्तो अवस्था जानु पुग्छ। अब भगवान् बुद्धले चाहिँ अब कतिवटा चाहिँ अब शाक्यमुनि बुद्धले चाहिँ त्योभन्दा पहिले चाहिँ दीपङ्कर बुद्ध थियो, त्योभन्दा पहिले चाहिँ कश्यप बुद्ध थियो। तिनीहरूले जसरी चाहिँ धर्मदेशना दिनुभएको थियो त्यसै गरेर शाक्यमुनि बुद्धले पनि त्यसरी नै धर्मदेशना दिनुभयो। अब धर्मदेशना चाहिँ कति दिनुभयो भने चाहिँ 84,000 स्कन्ध धर्म स्कन्धमा छ। हामीले छोकी पुङ्बा घेसी तोङमा छ 84,000 चाहिँ धर्म अनि के भन्छ धर्म स्कन्धमा छ। एउटा धर्म स्कन्धको चाहिँ त्यो अनुमान चाहिँ त्यो ओजन चाहिँ कति हुन्छ भनेदेखि चाहिँ 100वटा हड्डीले चाहिँ बोक्ने खालको मसीले लेखेको चाहिँ त्यो पुस्तक कति हुन्छ त्यति चाहिँ एउटा धर्म स्कन्धको चाहिँ त्यो ओजन चाहिँ त्यति हुन्छ भन्छ। हो त्यतिसम्म त्यतिको चाहिँ अनुमानमा भगवान् बुद्धले चाहिँ 84,000 चाहिँ 84,000 धर्म स्कन्धको चाहिँ अनि देशना दिनुभयो। किन 84,000 धर्म स्कन्ध बुद्धले चाहिँ देशना दिनुभयो भनेदेखि चाहिँ मान्छेको मनमा चाहिँ 84,000 क्लेश थियो, 84,000 चाहिँ त्रुटिहरू, 84,000 दोषहरू चाहिँ हाम्रो मनुष्यको चाहिँ मनमा थियो। त्यो 84,000 चाहिँ त्यो क्लेशहरू चाहिँ यसरी चाहिँ निर्मूल पार्नको लागि चाहिँ अन्त बुद्धले 84,000 चाहिँ धर्मदेशना दिनुभयो। अब मुख्य चाहिँ तपाईँको अब पाँचवटा चाहिँ छवटा हामीले चाहिँ यो चाहिँ क्लेश भन्छ, हामीले चाहिँ दूषित गर्ने, अब मान्छेको चाहिँ मनले दूषित पार्ने खालको चाहिँ मुख्य चाहिँ तिनवटा चाहिँ छवटा हुन्छ। त्यसले चाहिँ छुटकारा भनेदेखि चाहिँ तिनवटा हुन्छ। हो तिनवटा चाहिँ के हो भन्दा चाहिँ रिस हो, अनि अज्ञान हो, अनि लोभ हो। हो यो तिनवटा चाहिँ सबभन्दा चाहिँ अब हामीले चाहिँ दूषित पार्ने चाहिँ हो यो तिनवटा हो। त्यसैले बुद्धले चाहिँ हो यो चाहिँ क्लेशले चाहिँ यो चाहिँ रिस क्लेशले चाहिँ एकदम नष्ट गर्नलाई चाहिँ 20,000 चाहिँ तपाईँको चाहिँ 21,000 चाहिँ यो धर्म स्कन्ध। अनि त्यसै गरी तपाईँको चाहिँ यो मोहलाई चाहिँ के भन्छ चाहिँ मोह भन्ने अज्ञान भन्छ, रिस भयो अनि अज्ञान भयो अनि लोभ। अनि रिस के भन्छ मोहलाई चाहिँ मोह अज्ञानलाई चाहिँ नाश गर्नलाई चाहिँ 21,000 चाहिँ 21,000 धर्म स्कन्ध भयो। हो त्यसो गरेर लोभलाई चाहिँ नष्ट गर्नलाई चाहिँ 21,000 चाहिँ अनि त्यो तिनैवटाले चाहिँ त्यो अघि चाहिँ त्यो 20-20 आफ्नो आफ्नो 20-20 हजारले चाहिँ त्यसले निर्मूल पार्ने कोसिस गर्यो। दुई चाहिँ सबै त्यो चाहिँ क्लेश दुने चाहिँ कोसिस गर्यो। धर्मको चाहिँ त्यो उपदेशले त्यसको चाहिँ त्यो क्लेशले चाहिँ सबै रोकेर सबै त्यसले नाश गर्ने काम गर्यो। अनि त्यो अलिअलि चाहिँ बसेको त्यो अवशेषहरू चाहिँ फेरि त्यो 81,000ले चाहिँ त्यो सबैले चाहिँ त्यो सामूहिक रूपमा चाहिँ त्यो अघि चाहिँ अलिअलि बसेको त्यो के भन्छ अवशेषहरू चाहिँ फेरि त्यो अर्को बाँकी चाहिँ त्यो 81,000 चाहिँ धर्मस्कन्धले सबै निर्मूल पारेर अनि मान्छे चाहिँ के हुन्छ भने चाहिँ अनि यो चाहिँ हाम्रो शत्रु हो। यो चाहिँ जुन हामीसँग भएको यो अब शत्रु चाहिँ हाम्रो चाहिँ अब आजकलको मान्छेको चाहिँ भाषामा चाहिँ अब हाम्रो चाहिँ हामीले जग्गा मिच्ने जस्तो, अब हामीसँग चाहिँ बिना किसिममा झगडा गर्ने जस्तो, हामीसँग चाहिँ विभिन्न चाहिँ एकदम मुद्दा लगाउने मुद्दा मार्ने जस्तो, हाम्रो स्वास्नी चोर्ने जस्तो, अब त्यस्तोले हामीले शत्रु भन्छ। तर त्यो चाहिँ शत्रु चाहिँ त्यो चाहिँ सानो शत्रु हो, तिनीहरू चाहिँ त्यो चाहिँ आगन्तुक भन्छ क्या, त्यो एकदम त्यो अचानक चाहिँ कुनै कारणले चाहिँ आइसकेको आएको त्यो शत्रुहरू हो। तर मुख्य हाम्रो शत्रु चाहिँ हो यो तिनीहरू हो। यो रिस हाम्रो शत्रु हो, अनि लोभ हाम्रो शत्रु हो, अनि अज्ञान हाम्रो शत्रु हो। अब त्यो अर्को त्यो सांसारिक शत्रुले त हामीले एक दिनको लागि या एक दुई वर्षको लागि हामीले चाहिँ त्यसले शत्रु गर्छ। तर यसले अब धर्म भनेको चाहिँ अब यसको चाहिँ धेरै धेरै चाहिँ व्याख्याहरू गर्छ मान्छेले। वास्तवमा धर्म भनेको चाहिँ त्यसको गुण भनेको त्यसको लक्षण। जस्तै उदाहरणको लागि आगोको चाहिँ लक्षण चाहिँ के हो भने तातो हो। त्यो रातो भएर मात्रै त्यो आगो हुँदैन, त्यसले चाहिँ पोल्ने र तातो त्योसँग चाहिँ त्यसको गुण छैन हो, त्यो चाहिँ त्यसलाई नै आगो भन्छ। त्यसै खोर्सानीको चाहिँ गुण चाहिँ के हो भने चाहिँ पिरो। अब त्यस्तै चाहिँ नुनको चाहिँ गुण के हो भने त्यो तितो। अब त्यो पानीको गुण के हो भने त्यो पातलो। अब त्यसमा चाहिँ त्यो गुण छैन भने चाहिँ अब नुनमा चाहिँ नुनिलो चाहिँ त्यो पानी छैन भने चाहिँ त्यो नुन हुन सक्दैन। हो त्यस्तै हो धर्म भनेको चाहिँ त्यो आफ्नो चाहिँ गुण, आफ्नो स्वभाव चाहिँ स्वभाव देखाउने या आफ्नो स्वभावले चाहिँ त्यो स्वाभाविक रूपमा चाहिँ प्रदर्शन गर्ने चाहिँ त्यो वस्तुलाई चाहिँ हामीले चाहिँ धर्म भन्छ। अब अहिले चाहिँ यो सामान्य चाहिँ धर्मको कुरा हो। यो चाहिँ धर्मको चाहिँ मतलब के हो भने आफ्ना लक्षण, आफ्ना गुण देखाउने। अब अहिले चाहिँ यहाँ मैले चाहिँ भन्नु खोजेको धर्म चाहिँ के हो भने अब सद्धर्मको चाहिँ कुरा चाहिँ के हो भने चाहिँ धर्म भनेको चाहिँ तपाईँको अब हाम्रो भाषामा चाहिँ हाम्रो चाहिँ बोट भाषामा चाहिँ त्यसले छो भन्छ। छो धर्मको चाहिँ एकदम त्यो भाषा चाहिँ यता ट्रान्सलेट गरेर चाहिँ भन्दाखेरि चाहिँ त्यसले छो भन्छ। छो भनेको चाहिँ तपाईँको छो भन्दा र चो भनेर चाहिँ छो भन्ने चाहिँ त्यो अर्थ चाहिँ एउटै हो। छो भनेको चाहिँ अहिले चाहिँ हामीले छो भन्छ। छो भनेको चाहिँ बनाऊ भनेको, त्यो चाहिँ बनाऊ भनेको के बनाऊ भन्दा चाहिँ तिम्रो आफ्नो मन बनाऊ भनेको, तिम्रो आफ्नो मन बनाऊ, तिम्रो आफ्नो स्वभाव बनाऊ, तिम्रो मनलाई चाहिँ नि तिम्रो मनको स्वभाव कस्तो हो, त्यो धर्मको चाहिँ त्यो मनको धर्म त चाहिँ कस्तो हो, हो त्यो देखाऊ भन्यो। हो त्यसमा चाहिँ तपाईँले चाहिँ त्यसमा चाहिँ हो त्यसमा कुनै चाहिँ किसिमको चाहिँ यो धर्म आफ्नो चाहिँ स्वभाव चाहिँ त्यो निर्मल हो, त्यो चाहिँ एकदम शुद्ध हो, त्यो चाहिँ एकदम आकाश जस्तो हो, त्यो चाहिँ बादलरहित आकाश जस्तो हो। तर त्यसमा चाहिँ अहिले चाहिँ एकदम विभिन्न चाहिँ एकदम त्यो क्लेश भन्छ, त्यो आकाशमा चाहिँ जसरी त्यो बादलले ढाकेको जस्तै विभिन्न चाहिँ राग भयो, रिस भयो, लोभ भयो, अनि क्रोध भयो, हो यस्तो चाहिँ बादलले चाहिँ अनि त्यो मनको स्वभावलाई चाहिँ ढाकेर अनि मन चाहिँ अहिले जस्तो त्यो मनको चाहिँ एकदम निर्मल मनको चाहिँ स्वभाव थियो त्यस्तो चाहिँ अहिले हामीसँग छैन। त्यसैले त्यो मनको चाहिँ स्वभाव, त्यो मनको चाहिँ स्वभाव कस्तो, त्यो मनको स्वभाव देख्ने जुन प्रयास हामी गर्दैछौँ हो त्यसले चाहिँ हामी छो भन्छ। त्यसलाई चाहिँ त्यो मनको स्वभाव देख्ने चाहिँ प्रयास गर्ने मान्छेले चाहिँ अनि छोप भन्छ, धर्मात्मा भन्छ। अब हामी जति नै अब हाम्रो बुद्ध धर्ममा हो भनेदेखि चाहिँ अब अनि भन्छ, टप भन्छ, भिक्षु भन्छ, भिक्षुनी भन्छ, उपासक भन्छ, उपासिका भन्छ, चारहरू छ। यसले बुद्धको चाहिँ चार महापरिषद भन्छ। यिनीहरू सबै चाहिँ अब कोही चाहिँ अब अनागारिक भनेर चाहिँ घरबारविहीन भएर चाहिँ माथि चाहिँ गुफामा, माथि जङ्गलतिर अनि गुम्बामा बसेर चाहिँ सबै संसारिक कुराको चाहिँ कुनै वास्ता नगरेर खालि धर्मै मात्रै चाहिँ सम्झेर चाहिँ ध्यान मात्रै सम्झेर चाहिँ आफ्नो मनको स्वभाव के हो त्यो हेर्ने चाहिँ त्यो प्रयास गर्छ। अब कोही चाहिँ अब उपासक उपासिकाहरू चाहिँ त्यो।
गृहस्थी भएको हुनाले त्यसले सबै टाइम दिन नसके पनि उसले दिनको चाहिँ एकपटक बिहान बेलुका चाहिँ उसले चाहिँ बुद्ध धर्मको चाहिँ एकदम त्यो अनुसरण गरेर त्यो बुद्ध धर्मको चाहिँ संस्कारको माध्यमबाट पनि त्यसको चाहिँ अनुसरण गरेर आफ्नो मनको स्वभाव के रहेछ, त्यो मानवता भन्ने चाहिँ के रहेछ भनेर बुझ्ने चाहिँ उसले पनि त्यो कोसिस गरिरहेको हुन्छ। त्यो चारवटा चाहिँ बुद्ध धर्मको चाहिँ चार महापरिषद भन्छ। बुद्धले चाहिँ बुद्धको चाहिँ चार महापरिषद भन्छ, हो त्यो चारवटा हो। त्यो चारवटाले चाहिँ अनि बुद्ध धर्मले चाहिँ जस्तै चाहिँ गाडी चाहिँ चार पङ्ग्राले चाहिँ गाडी गुड्ने जस्तै बुद्ध धर्म चाहिँ त्यो चारहरूले चाहिँ थेकिरहेको हुन्छ, वाहन गरिरहेको हुन्छ। हो त्यस्तो तपाईँको त्यसैले चाहिँ यो धर्म गर्ने भनेको चाहिँ आफ्नो मनको चाहिँ क्लेश हटाउने जुन प्रयास गर्छ हो त्यो चाहिँ धर्म गर्छ। अब कतिको चाहिँ अब सानसानले त बुझाउ खोज्दैन, तर अब लक्ष्य चाहिँ त्यही लिएको हुन्छ। अब गुम्बामा गएर अब कपाल अन्त मोडेर रातो लुगा या पहेँलो लुगा लाएर अब म भिक्षु भिक्षुनी म मागेर चाहिँ जीविका गर्ने चाहिँ म चाहिँ अब यो संसार चाहिँ त्यागेको चाहिँ म प्राणी हो भन्ने चाहिँ अब लक्ष्य त मुख्य त्यो हो। तर अहिले त अब यो समयले गर्दाखेरि माग्ने पनि मान्छेले त्यति चाहिँ रुचाउँदैन होइन। अब बुद्धको समयमा चाहिँ त अनि अब मान्छेहरू चाहिँ एकदम दाताहरू पनि खालि एकदम दिने मन गर्थ्यो, अनि त्यो माग्नु जाने सक्ने नसक्ने मात्रै, नत्र त अब बुद्धसँग चाहिँ 1250 जना चाहिँ भिक्षुहरू दिने गइरहेको हुन्छ बुद्धको समयमा। त्यो सबैले चाहिँ त्यो सबैजना चाहिँ जान्थ्यो। अब दिनदिन फेरि त्यतिकै चाहिँ भिक्षुहरू थप्थ्यो, तर सबै चाहिँ त्यो जीविका चाहिँ तपाईँको भिक्षाबाटै गर्थ्यो। अरू चाहिँ त्यो उनीहरूसँग एउटै मात्रै त्यो भाँडा खाना खाने त्यो भिक्षापात्र भन्छ, त्यो भुजा हुन्छ। अनि उनीहरूले चाहिँ उता चाहिँ धेरै जस्तो त्यो खिर दिन्थ्यो। अब खिर नदिनेहरूले पनि जाउलो जस्तो चाहिँ त्यो चामलको चाहिँ भात बनाएर अनि त्यसमा सब्जीहरू बनाएर अनि यसरी त्यसमा हालेर त्यो दिन्थ्यो। अब कुनै कुनै ठाउँमा चाहिँ अब कुनै कुनै ठाउँमा चाहिँ अब दाताहरू चाहिँ अलिक गरिब पऱ्यो भने चाहिँ थोरै खाना पकाएको भए पनि बुद्धले चाहिँ त्यो एक दुईजनाले कुनै खानै भए पनि त्यसले बुद्धले चाहिँ एकदम त्यो आफ्नो शक्तिले आशीर्वाद दिएर त्यसले चाहिँ एकदम अनुष्ठान गरेर त्यो दुईजनाले खाना खाना चाहिँ 1200 चाहिँ 50 जनाले पुग्ने चाहिँ बनाउँथ्यो त्यो खानाहरू चाहिँ भनेर सबैले खान्थ्यो। दुईजना अहिले उसले दुईजनाले मात्रै पकाएको, तर बुद्धले चाहिँ एकदम शक्तिले चाहिँ त्यसले चाहिँ पुरा चाहिँ एकदम त्यो बढाएर अनि सबैले जोस् अब खाना अलिअलि खाएको छ, सबैले आफूले जति कति खाना मन छ त्यति उसले सबैले खाएको चाहिँ एकदम अनुभव गर्थ्यो। त्यसो चाहिँ अब बुद्धको समयमा त्यसो छ। अब अहिले त बुद्ध त्यसो शक्ति देखाउने मान्छेहरू पनि कमै छ। अहिलेको चाहिँ एकदम कलियुग हो। अहिले चाहिँ अब बुद्ध धर्मको एउटा चाहिँ सङ्केत भन्छ, एउटा निशाना, एउटा चिन्ह मात्रै चाहिँ बुद्ध धर्मको चाहिँ अनुयायीहरू यस्तो हो, बुद्ध धर्म यस्तो भने एउटा चाहिँ सङ्केत, एउटा चिन्ह देखाउने समय जस्तो मात्रै भइसक्यो। अब यो हुँदै हुँदा अब पछि चाहिँ अनि अब यो मैत्री बुद्ध आउनेसम्म अब यस्तै हो। अब पछि मैत्री बुद्ध आएपछि फेरि यो धर्मदेशना चाहिँ फेरि मैत्री बुद्धले चाहिँ फेरि धर्मदेशना दिँदै दिँदै यसरी चाहिँ यसरी गर्दै अनि फेरि यो मान्छेहरू चाहिँ अहिले यो यस्तो अवस्थाबाट फेरि माथि उठ्दै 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 अनि फेरि धर्म चाहिँ पुरा धर्म बुझेर पुरा शक्ति देखाउन सक्ने खालको त्यस्तो अवस्था जान पुग्छ। अब भगवान् बुद्धले चाहिँ अब कतिवटा चाहिँ अब शाक्यमुनि बुद्धले चाहिँ त्योभन्दा पहिले चाहिँ दीपङ्कर बुद्ध थियो, त्योभन्दा पहिले चाहिँ कश्यप बुद्ध थियो। तिनीहरूले जसरी चाहिँ धर्मदेशना दिनुभएको थियो त्यसै गरेर शाक्यमुनि बुद्धले पनि त्यसरी नै धर्मदेशना दिनुभयो। अब धर्मदेशना चाहिँ कति दिनुभयो भने चाहिँ 84,000 स्कन्ध धर्म स्कन्धमा छ। हामीले छोकी पुङ्बा घेसी तोङमा छ 84,000 चाहिँ धर्म अनि के भन्छ धर्म स्कन्धमा छ। एउटा धर्म स्कन्धको चाहिँ त्यो अनुमान चाहिँ त्यो ओजन चाहिँ कति हुन्छ भनेदेखि चाहिँ 100वटा हद्दीले चाहिँ बोक्ने खालको मसीले लेखेको चाहिँ त्यो पुस्तक कति हुन्छ त्यति चाहिँ एउटा धर्म स्कन्धको चाहिँ त्यो ओजन चाहिँ त्यति हुन्छ भन्छ। हो त्यतिसम्म त्यतिको चाहिँ अनुमानमा भगवान् बुद्धले चाहिँ 84,000 चाहिँ 84,000 धर्म स्कन्धको चाहिँ अनि देशना दिनुभयो। किन 84,000 धर्म स्कन्ध बुद्धले चाहिँ देशना दिनुभयो भनेदेखि चाहिँ मान्छेको मनमा चाहिँ 84,000 क्लेश थियो, 84,000 चाहिँ त्रुटिहरू, 84,000 दोषहरू चाहिँ हाम्रो मनुष्यको चाहिँ मनमा थियो। त्यो 84,000 चाहिँ त्यो क्लेशहरू चाहिँ यसरी चाहिँ निर्मूल पार्नको लागि चाहिँ अन्त बुद्धले 84,000 चाहिँ धर्मदेशना दिनुभयो। अब मुख्य चाहिँ तपाईँको अब पाँचवटा चाहिँ छवटा हामीले चाहिँ यो चाहिँ क्लेश भन्छ, हामीले चाहिँ दूषित गर्ने, अब मान्छेको चाहिँ मनले दूषित पार्ने खालको चाहिँ मुख्य चाहिँ तिनवटा चाहिँ छवटा हुन्छ, त्यसले चाहिँ छुटकारा भनेदेखि चाहिँ तिनवटा हुन्छ। हो तिनवटा चाहिँ के हो भने चाहिँ रिस हो, अनि अज्ञान हो, अनि लोभ हो। हो यो तिनवटा चाहिँ सबभन्दा चाहिँ अब हामीले चाहिँ दूषित पार्ने चाहिँ हो यो तिनवटा हो। त्यसैले बुद्धले चाहिँ हो यो चाहिँ क्लेशले चाहिँ यो चाहिँ रिस क्लेशले चाहिँ एकदम नष्ट गर्नलाई चाहिँ 20,000 चाहिँ तपाईँको चाहिँ 21,000 चाहिँ यो धर्म स्कन्ध। अनि त्यसै गरी तपाईँको चाहिँ यो मोहलाई चाहिँ के भन्छ चाहिँ मोह भन्ने अज्ञान भन्छ, रिस भयो अनि अज्ञान भयो अनि लोभ। अनि रिस के भन्छ मोहलाई चाहिँ मोह अज्ञानलाई चाहिँ नाश गर्नलाई चाहिँ 21,000 चाहिँ 21,000 धर्म स्कन्ध भयो। हो त्यसो गरेर लोभलाई चाहिँ नष्ट गर्नलाई चाहिँ 21,000 चाहिँ। अनि त्यो तिनैवटाले चाहिँ त्यो अघि चाहिँ 20-20 आफ्नो आफ्नो 20-20 हजारले चाहिँ त्यसले निर्मूल पार्ने कोसिस गर्यो। दुई चाहिँ सबै त्यो चाहिँ क्लेश धुने चाहिँ कोसिस गर्यो धर्मको चाहिँ त्यो उपदेशले, त्यसको चाहिँ त्यो क्लेशले चाहिँ सबै रोकेर सबै त्यसले नाश गर्ने काम गर्यो। अनि त्यो अलिअलि चाहिँ बसेको त्यो अवशेषहरू चाहिँ फेरि त्यो 21,000ले चाहिँ त्यो सबैले चाहिँ त्यो सामूहिक रूपमा चाहिँ त्यो अघि चाहिँ अलिअलि बसेको त्यो के भन्छ अवशेषहरू चाहिँ फेरि त्यो अर्को भाग्य चाहिँ त्यो 21,000 चाहिँ धर्मस्कन्धले सबै निर्मूल पारेर अनि मान्छे चाहिँ के हुन्छ भने चाहिँ अनि यो चाहिँ हाम्रो शत्रु हो। यो चाहिँ जुन हामीसँग भएको यो अब शत्रु चाहिँ हाम्रो चाहिँ अब आजकलको मान्छेको चाहिँ भाषामा चाहिँ अब हाम्रो चाहिँ हामीले जग्गा मिच्ने जस्तो, अब हामीसँग चाहिँ बिना किसिममा झगडा गर्ने जस्तो, हामीसँग चाहिँ विभिन्न चाहिँ एकदम मुद्दा लगाउने मुद्दा मार्ने जस्तो, हाम्रो स्वास्नी चोर्ने जस्तो, अब त्यस्तोले हामीले शत्रु भन्छ। तर त्यो चाहिँ शत्रु चाहिँ त्यो चाहिँ त्यो सानो शत्रु हो, तिनीहरू चाहिँ त्यो चाहिँ आगन्तुक भन्छ क्या, त्यो एकदम त्यो अचानक चाहिँ कुनै कारणले चाहिँ आइसकेको आएको त्यो शत्रुहरू हो। तर मुख्य हाम्रो शत्रु चाहिँ हो यो तिनीहरू हो। यो रिस हाम्रो शत्रु हो, अनि लोभ हाम्रो शत्रु हो, अनि अज्ञान हाम्रो शत्रु हो। अब त्यो अर्को त्यो सांसारिक शत्रुले त हामीले एक दिनको लागि या एक दुई वर्षको लागि हामीले चाहिँ त्यसले शत्रु गर्छ। तर यसले अब धर्म भनेको चाहिँ अब यसको चाहिँ धेरै धेरै चाहिँ व्याख्याहरू गर्छ मान्छेले। वास्तवमा धर्म भनेको चाहिँ त्यसको गुण भनेको त्यसको लक्षण। जस्तै उदाहरणको लागि आगोको चाहिँ लक्षण चाहिँ के हो भने तातो हो। त्यो रातो भएर मात्रै त्यो आगो हुँदैन, त्यसले चाहिँ पोल्ने र तातो त्योसँग चाहिँ त्यसको गुण छैन, हो त्यो चाहिँ त्यसलाई आगो भन्छ। त्यसै खोर्सानीको चाहिँ गुण चाहिँ के हो भने चाहिँ पिरो। अब त्यस्तै चाहिँ नुनको चाहिँ गुण के हो भने त्यो तितो। अब त्यो पानीको गुण के हो भने त्यो पातलो हो। त्यसमा चाहिँ त्यो गुण छैन भने चाहिँ अब नुनमा चाहिँ नुनिलो चाहिँ त्यो पानी छैन भने चाहिँ त्यो नुन हुन सक्दैन। हो त्यस्तै हो धर्म भनेको चाहिँ त्यो आफ्नो चाहिँ गुण, आफ्नो स्वभाव चाहिँ स्वभाव देखाउने या आफ्नो स्वभावले चाहिँ त्यो स्वाभाविक रूपमा चाहिँ प्रदर्शन गर्ने चाहिँ त्यो वस्तुलाई चाहिँ हामीले चाहिँ धर्म भन्छ। अब अहिले चाहिँ यो सामान्य चाहिँ धर्मको कुरा हो। यो चाहिँ धर्मको चाहिँ मतलब के हो भने आफ्ना लक्षण, आफ्ना गुण देखाउने। अब अहिले चाहिँ यहाँ मैले चाहिँ भन्नु खोजेको धर्म चाहिँ के हो भने अब सद्धर्मको चाहिँ कुरा चाहिँ के हो भने चाहिँ धर्म भनेको चाहिँ तपाईँको अब हाम्रो भाषामा चाहिँ हाम्रो चाहिँ बोट भाषामा चाहिँ त्यसले छो भन्छ। छो धर्मको चाहिँ एकदम त्यो भाषा चाहिँ यता ट्रान्सलेट गरेर चाहिँ भन्दाखेरि चाहिँ त्यसले छो भन्छ। छो भनेको चाहिँ तपाईँको छो भन्दा र चो भनेर चाहिँ छो भन्ने चाहिँ त्यो अर्थ चाहिँ एउटै हो। छो भनेको चाहिँ अहिले चाहिँ हामीले छो भन्छ। छो भनेको चाहिँ बनाऊ भनेको, त्यो चाहिँ बनाऊ भनेको के बनाऊ भन्दा चाहिँ तिम्रो आफ्नो मन बनाऊ भनेको, तिम्रो आफ्नो मन बनाऊ, तिम्रो आफ्नो स्वभाव बनाऊ, तिम्रो मनलाई चाहिँ नि तिम्रो मनको स्वभाव कस्तो हो, त्यो धर्मको चाहिँ त्यो मनको धर्म चाहिँ कस्तो हो, हो त्यो देखाऊ भन्यो। हो त्यसमा चाहिँ तपाईँले त्यसमा चाहिँ हो त्यसमा कुनै चाहिँ किसिमको चाहिँ यो धर्म आफ्नो चाहिँ स्वभाव चाहिँ त्यो निर्मल हो, त्यो चाहिँ एकदम शुद्ध हो, त्यो चाहिँ एकदम आकाश जस्तो हो, त्यो चाहिँ बादलरहित आकाश जस्तो हो। तर त्यसमा चाहिँ अहिले चाहिँ एकदम विभिन्न चाहिँ एकदम त्यो क्लेश भन्छ, त्यो आकाशमा चाहिँ जसरी त्यो बादलले ढाकेको जस्तै विभिन्न चाहिँ राग भयो, रिस भयो, लोभ भयो, अनि क्रोध भयो, हो यस्तो चाहिँ बादलले चाहिँ अनि त्यो मनको स्वभावलाई चाहिँ ढाकेर अनि मन चाहिँ अहिले जस्तो त्यो मनको चाहिँ एकदम निर्मल मनको स्वभाव थियो त्यस्तो चाहिँ अहिले हामीसँग छैन। त्यसैले त्यो मनको चाहिँ स्वभाव, त्यो मनको चाहिँ स्वभाव कस्तो, त्यो मनको स्वभाव देख्ने देख्ने जुन प्रयास हामी गर्दैछौँ हो त्यसले चाहिँ हामी छो भन्छ। त्यसलाई चाहिँ त्यो मनको स्वभाव देख्ने चाहिँ प्रयास गर्ने मान्छेले चाहिँ अनि छोप भन्छ, धर्मात्मा भन्छ। अब हामी जति नै अब हाम्रो बुद्ध धर्ममा हो भनेदेखि चाहिँ अब अनि भन्छ, टप भन्छ, भिक्षु भन्छ, भिक्षुनी भन्छ, उपासक भन्छ, उपासिका भन्छ, चारहरू छ। यसले बुद्धको चाहिँ चार महापरिषद भन्छ। यिनीहरू सबै चाहिँ अब कोही चाहिँ अब अनागारिक भनेर चाहिँ घरबारविहीन भएर चाहिँ माथि चाहिँ गुफामा माथि जङ्गलतिर अनि गुम्बामा बसेर चाहिँ सबै संसारिक कुराको चाहिँ कुनै अवस्था नगरेर खालि धर्मै मात्रै चाहिँ सम्झेर चाहिँ ध्यान मात्रै सम्झेर चाहिँ आफ्नो मनको स्वभाव के हो त्यो हेर्ने चाहिँ त्यो प्रयास गर्छ। अब कोही चाहिँ अब उपासक उपासिकाहरू चाहिँ त्यो गृहस्थी भएको हुनाले त्यसले सबै टाइम दिन नसके पनि उसले दिनको चाहिँ एकपटक बिहान बेलुका चाहिँ उसले चाहिँ बुद्ध धर्मको चाहिँ एकदम त्यो अनुसरण गरेर त्यो बुद्ध धर्मको चाहिँ संस्कारको माध्यमबाट पनि त्यसको चाहिँ अनुसरण गरेर आफ्नो मनको स्वभाव के रहेछ, त्यो मानवता भन्ने चाहिँ के रहेछ भनेर बुझ्ने चाहिँ उसले पनि त्यो कोसिस गरिरहेको हुन्छ। त्यो चारवटा चाहिँ बुद्ध धर्मको चाहिँ चार महापरिषद भन्छ। बुद्धले चाहिँ बुद्धको चाहिँ चार महापरिषद भन्छ हो, त्यो चारवटा हो। त्यो चारवटाले चाहिँ अनि बुद्ध धर्मले चाहिँ जस्तै चाहिँ गाडी चाहिँ चार पङ्ग्राले चाहिँ गाडी गुड्ने जस्तै बुद्ध धर्म चाहिँ त्यो चारहरूले चाहिँ थेकिरहेको हुन्छ, वाहन गरिरहेको हुन्छ। हो त्यस्तो तपाईँको त्यसरी चाहिँ यो धर्म गर्ने भनेको चाहिँ आफ्नो मनको चाहिँ क्लेश हटाउने जुन प्रयास गर्छ हो त्यो चाहिँ धर्म गर्छ। अब कतिको चाहिँ अब सानसानले त बुझाउ हुँदैन, तर अब लक्ष्य चाहिँ त्यही लिएको हुन्छ। अब गुम्बामा गएर अब कपाल अन्त मोडेर रातो लुगा या पहेँलो लुगा लाएर अब म भिक्षु भिक्षुनी म मागेर चाहिँ जीविका गर्ने चाहिँ म चाहिँ अब यो संसार चाहिँ त्यागेको चाहिँ म प्राणी हो भन्ने चाहिँ अब लक्ष्य त मुख्य त्यो हो। तर अहिले त अब यो समयले गर्दाखेरि माग्ने पनि मान्छेले त्यति चाहिँ रुचाउँदैन होइन। अब बुद्धको समयमा चाहिँ त अनि अब मान्छेहरू चाहिँ एकदम दाताहरू पनि खालि एकदम दिने मन गर्थ्यो, अनि त्यो माग्नु जानु सक्ने नसक्ने मात्रै, नत्र त अब बुद्धसँग चाहिँ 1250 जना चाहिँ भिक्षुहरू दिनै गइरहेको हुन्छ बुद्धको समयमा। त्यो सबैले चाहिँ त्यो सबैजना चाहिँ जान्थ्यो। अब दिनदिन फेरि त्यतिकै चाहिँ भिक्षुहरू थप्थ्यो, तर सबै चाहिँ त्यो जीविका चाहिँ तपाईँको भिक्षाबाटै गर्थ्यो। अरू चाहिँ त्यो उनीहरूसँग एउटै मात्रै त्यो भाँडा खाना खाने त्यो भिक्षापात्र भन्छ, त्यो भुजा हुन्छ। अनि उनीहरूले चाहिँ उता चाहिँ धेरै जस्तो त्यो खिर दिन्थ्यो। अब खिर नदिनेहरूले पनि जाउलो जस्तो चाहिँ त्यो चामलको चाहिँ भात बनाएर अनि त्यसमा सब्जीहरू बनाएर अनि यसरी त्यसमा हालेर त्यो दिन्थ्यो। अब कुनै कुनै ठाउँमा चाहिँ अब कुनै कुनै ठाउँमा चाहिँ अब दाताहरू चाहिँ अलिक गरिब पऱ्यो भने चाहिँ थोरै खाना पकाएको भए पनि बुद्धले चाहिँ त्यो एक दुईजनाले कुनै खानै भए पनि त्यसले बुद्धले चाहिँ एकदम त्यो आफ्ना शक्तिले आशीर्वाद दिएर त्यसले चाहिँ एकदम अनुष्ठान गरेर त्यो दुईजनाले खाना खाना चाहिँ 1200 चाहिँ 50 जनाले पुग्ने चाहिँ बनाउँथ्यो। त्यो खानाहरू चाहिँ भनेर सबैले खान्थ्यो। दुईजना अहिले उसले दुईजनाले मात्रै पकाएको, तर बुद्धले चाहिँ एकदम शक्तिले चाहिँ त्यसले चाहिँ पुरा चाहिँ एकदम त्यो बढाएर अनि सबैले जोस् अब खाना अलिअलि खाएको छ, सबैले आफूले जति जति खाना मन छ त्यति उसले सबैले खाएको चाहिँ एकदम अनुभव गर्थ्यो। त्यसो चाहिँ अब बुद्धको समयमा त्यसो छ। अब अहिले त बुद्ध जस्तो त्यसो शक्ति देखाउने मान्छे पनि कमै छ। अहिलेको चाहिँ एकदम कलियुग हो। अहिले चाहिँ अब बुद्ध धर्मको एउटा चाहिँ सङ्केत भन्छ, एउटा निशाना, एउटा चिन्ह मात्रै चाहिँ बुद्ध धर्मको चाहिँ अनुयायीहरू यस्तो हो, बुद्ध धर्म यस्तो भने एउटा चाहिँ सङ्केत, एउटा चिन्ह देखाउने समय जस्तो मात्रै भइसक्यो। अब यो हुँदै हुँदा अब पछि चाहिँ अनि अब यो मैत्री बुद्ध आउनेसम्म अब यस्तै हो। अब पछि मैत्री बुद्ध आएपछि फेरि यो धर्मदेशना चाहिँ फेरि मैत्री बुद्धले चाहिँ फेरि धर्मदेशना दिँदै दिँदै यसरी चाहिँ यसरी गर्दै अनि फेरि यो मान्छेहरू चाहिँ अहिले यो यस्तो अवस्थाबाट फेरि माथि उठ्दै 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 अनि फेरि धर्म चाहिँ पुरा धर्म बुझेर पुरा शक्ति देखाउन सक्ने खालको त्यस्तो अवस्था जान पुग्छ। अब भगवान् बुद्धले चाहिँ अब कतिवटा चाहिँ अब शाक्यमुनि बुद्धले चाहिँ त्योभन्दा पहिले चाहिँ दिपङ्कर बुद्ध थियो, त्योभन्दा पहिले चाहिँ कश्यप बुद्ध थियो। तिनीहरूले जसरी चाहिँ धर्मदेशना दिनुभएको थियो त्यसै गरेर शाक्यमुनि बुद्धले पनि त्यसरी नै धर्मदेशना दिनुभयो। अब धर्मदेशना चाहिँ कति दिनुभयो भने चाहिँ 84,000 स्कन्ध धर्म स्कन्धमा छ। हामीले छोकी पुङ्बा घेसी तोङमा छ 84,000 चाहिँ धर्म अनि के भन्छ धर्म स्कन्धमा छ। एउटा धर्म स्कन्धको चाहिँ त्यो अनुमान चाहिँ त्यो ओजन चाहिँ कति हुन्छ भनेदेखि चाहिँ सयवटा हड्डीले चाहिँ बोक्ने खालको मसीले लेखेको चाहिँ त्यो पुस्तक कति हुन्छ त्यति चाहिँ एउटा धर्मस्कन्धको चाहिँ त्यो ओजन चाहिँ त्यति हुन्छ भन्छ। हो त्यतिसम्म त्यतिको चाहिँ अनुमानमा भगवान् बुद्धले चाहिँ 84,000 चाहिँ 84,000 धर्मस्कन्धको चाहिँ अनि देशना दिनुभयो। किन 84,000 धर्मस्कन्ध बुद्धले चाहिँ देशना दिनुभयो भनेदेखि चाहिँ मान्छेको मनमा चाहिँ 84,000 क्लेश थियो, 84,000 चाहिँ त्रुटिहरू, 84,000 दोषहरू चाहिँ हाम्रो मनुष्यको चाहिँ मनमा थियो। त्यो 84,000 चाहिँ त्यो क्लेशहरू चाहिँ यसरी चाहिँ निर्मूल पार्नको लागि चाहिँ अन्त बुद्धले 84,000 चाहिँ धर्मदेशना दिनुभयो। अब मुख्य चाहिँ तपाईँको अब पाँचवटा चाहिँ छवटा हामीले चाहिँ यो चाहिँ क्लेश भन्छ, हामीले चाहिँ दूषित गर्ने, अब मान्छेको चाहिँ मनले दूषित पार्ने खालको चाहिँ मुख्य चाहिँ तिनवटा चाहिँ छवटा हुन्छ। त्यसले चाहिँ छुटकारा भनेदेखि चाहिँ तिनवटा हुन्छ। हो तिनवटा चाहिँ के हो भन्दा चाहिँ रिस हो, अनि अज्ञान हो, अनि लोभ हो। हो यो तिनवटा चाहिँ सबभन्दा चाहिँ अब हामीले चाहिँ दूषित पार्ने चाहिँ हो यो तिनवटा हो। त्यसैले बुद्धले चाहिँ हो यो चाहिँ क्लेशले चाहिँ यो चाहिँ रिस क्लेशले चाहिँ एकदम नष्ट गर्नलाई चाहिँ 20,000 चाहिँ तपाईँको चाहिँ 21,000 चाहिँ यो धर्मस्कन्ध। अनि त्यसै गरी तपाईँको चाहिँ यो मोहलाई चाहिँ के भन्छ चाहिँ मोह भन्ने अज्ञान भन्छ, रिस भयो अनि अज्ञान भयो अनि लोभ। अनि रिस के भन्छ मोहलाई चाहिँ मोह अज्ञानलाई चाहिँ नाश गर्नलाई चाहिँ 21,000 चाहिँ 21,000 धर्मस्कन्ध भयो। हो त्यसो गरेर लोभलाई चाहिँ नष्ट गर्नलाई चाहिँ 21,000 चाहिँ अनि त्यो तिनैवटाले चाहिँ त्यो अघि चाहिँ 20-20 आफ्नो आफ्नो 20-20 हजारले चाहिँ त्यसलाई निर्मूल पार्ने कोसिस गर्यो। दुई चाहिँ सबै त्यो चाहिँ क्लेश धुने चाहिँ कोसिस गर्यो धर्मको चाहिँ त्यो उपदेशले, त्यसको चाहिँ त्यो क्लेशले चाहिँ सबै रोकेर सबै त्यसले नाश गर्ने काम गर्यो। अनि त्यो अलिअलि चाहिँ बसेको त्यो अवशेषहरू चाहिँ फेरि त्यो 21,000ले चाहिँ त्यो सबैले चाहिँ त्यो सामूहिक रूपमा चाहिँ त्यो अघि चाहिँ अलिअलि बसेको त्यो के भन्छ अवशेषहरू चाहिँ फेरि त्यो अर्को बाँकी चाहिँ त्यो 21,000 चाहिँ धर्मस्कन्धले सबै निर्मूल पारेर अनि मान्छे चाहिँ के हुन्छ भने चाहिँ अनि यो चाहिँ हाम्रो शत्रु हो। यो चाहिँ जुन हामीसँग भएको यो अब शत्रु चाहिँ हाम्रो चाहिँ अब आजकलको मान्छेको चाहिँ भाषामा चाहिँ अब हाम्रो चाहिँ हामीले जग्गा मिच्ने जस्तो, अब हामीसँग चाहिँ बिना किसिममा झगडा गर्ने जस्तो, हामीसँग चाहिँ विभिन्न चाहिँ एकदम मुद्दा लगाउने मुद्दा मार्ने जस्तो, हाम्रो स्वास्नी चोर्ने जस्तो, अब त्यस्तोले हामीले शत्रु भन्छ। तर त्यो चाहिँ शत्रु चाहिँ त्यो चाहिँ सानो शत्रु हो, तिनीहरू चाहिँ त्यो चाहिँ आगन्तुक भन्छ क्या, त्यो एकदम त्यो अचानक चाहिँ कुनै कारणले चाहिँ आइसकेको आएको त्यो शत्रुहरू हो। तर मुख्य हाम्रो शत्रु चाहिँ हो यो तिनीहरू हो। यो रिस हाम्रो शत्रु हो, अनि लोभ हाम्रो शत्रु हो, अनि अज्ञान हाम्रो शत्रु। अब त्यो अर्को त्यो सांसारिक शत्रुले त हामीले एक दिनको लागि या एक दुई वर्षको लागि हामीले चाहिँ त्यसले शत्रु गर्छ, तर यसले।